गुड मर्निङ, सेवा मैना, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ आज बिहान बिहान भिडियो बनाउँदैछु अनि बजार जाँदैछु है म चाहिँ आज। अनि पर बेबी पनि जाँदै हुनुहुँदैछ बजार, हामी पनि जाँदैछौँ। आजको मौसम चाहिँ बिहान बिहानदेखि घाम लागिरहेछ, भरे दिउँसो चाहिँ कस्तो हुने हो थाहा छैन। आयो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आजको दिन चाहिँ मेरो के कसरी बित्छ, बजार जाँदैछु, तपाईँहरूको चाहिँ के कसरी बित्यो भन्नुहोला है त। अनि म चाहिँ बजार हिँडिसकेको छु। यहाँ मेरो बिग झोला देख्न सक्नुहुनेछ, देखिन्छ?
खै हेर्छु कस्तो लाग्छ। अनुहार देखेको चाहिँ।
मेरो यहाँ बिग झोला देख्न सक्नुहुनेछ। अनि आजको दिन चाहिँ हामीले बजारको दिन चाहिँ छुटाउनै हुँदैन के, बजार त जानै पर्छ जसरी पनि। अनि किनभने नि पैसा बेच्नु पर्यो नि, रिसाउँछ फेरि नभए पसलेहरू पैसा बेचिएन भने, बेच्नु पर्दैन त पैसा। पैसा बेच्नुको लागि म चाहिँ यहाँ यत्रो पैसा लिएर जाँदैछु, बेच्नु पर्यो भनेर। यहाँ ज्यानकै तलमाथि होला जस्तो भइसक्यो साथीहरू। अनि क्यामेराम्यान चाहिँ मेरो छोरी छ सिकिलुङमा, अनि ऊ चाहिँ आज बोर्डिङ हिँडेको। हेलो भनिदेऊ, हाई नमस्ते, ल हेर्नुहोस्।
हेलो, हाई,
अनि देख्न सक्नुहुन्छ म चाहिँ बजार हिँडिसकेको छु। अनि आज चाहिँ बजारमा म भिडियो बनाउँदिनँ है खास चाहिँ, कति भिडियो बनाउनु है, क्यामेरा त्यही बजारको त्यही भिडियो कति बनाउनु होइन।
मामु गइसक्यो।
अनि मान्छेहरूले पनि भन्छ क्यामेरा तेर्छ तेर्छ, कति भिडियो बनाएको कति भिडियो बनाएको भनिसक्नु मलाई। अब चाहिँ म बनाउँदिनँ ल। आज चाहिँ यहाँ हाम्रो चाहिँ बाटो यस्तो छ। अनि मौसम पनि बिहान बिहान आज चाहिँ खुलि नै राखेको छ। उता छिटो छ त। ओहो ओहो रहेछ। यहाँको व्यापारीहरू त आएन त नि, सामान मात्रै ओसार्दैछ, सामान मात्रै ओसार्दैछ। ए
मसित पनि छैन। 40 सिर्ता त अनि।
बेच्दै हुनुहुन्छ, हामी वाक्क भएर हिँडेको। मम्मी के ल्याउनु भयो? किन बनाएर खानुपर्छ छ्यामै आफै। वाक्क लागेर हिँडेको। ल बुढीले राम राम सक्दो पो रहेछ बोक्नु। बेसी पेचा काँक्रा
आएन भने अर्को हप्ता
केराहरू पनि नलगिदिनु पऱ्यो है, खोकेर खोकेर।
खोकेकोमा त ऊ हुन्छ, हाम्रो पनि उता खोक्दैछ।
नलगिदिनु पऱ्यो। कसरी हो मकै?
गरम पनि मेरो अहिलेको
80।
प्याज जति रहेछ
अनि अब अहिले सिजन हो नि त, प्याजको सिजन हो।
दर्जनै आन्टी राम राम के फलाएको त्यो साँच्चै नि, यो त बौला भइगयो नि, के फलेको यो,
अनि कत्रो कत्रो फलेको यो प्याज त। राम कहाँ फलाउनु भएको यो?
के साह्रो फलेको आन्टी यो प्याज, यस्तो भन्छ यो प्याज भन्छ नि
होइन बिउ कुन बिउ हो यो? ल अमृता यहाँ हेर्नु त, राम राम राम
होइन। मल कति हालेकै बहिनी खिचेर लानु,
खिचेर लानु पर्यो, बोजूलाई पनि खिचिदिनु पर्यो।
फोटो खिचेर लानु सके। सोस्टा पनि आन्टीको होला, सोस्टा
राम राम है, हाम्रो बजारमा पाउने चिजहरू यस्तै छ है।
कत्रो कत्रो प्याज हौ, म छक्क परेँ। फर्क्यौँ है अमृता, नजाउँ उता,
हुर्किँदो रहेछन् है बाबा, मैले त यस्तामा हालेको हालेको गरेर हुर्काएँ लाने। अरे चारमा फस्दा फस्दा जाँदैछ।
नजाऊँ न। तिम्मा नमस्ते, बजार जानुभयो?
नानी, नानी बजार आऊ क्या ल्याऊ त?
हजुर, त्यत्तिकै आएको। सन्चै छु, तपाईँहरू सन्चै त हुनुहुन्छ होला? को को आउनु भएको?
आएको छौँ रूपामा र म।
ए काकी नमस्ते काकी, कति बेला आएको?
नमस्ते नानी,
नमस्ते। ल के लिएको?
अघि नै आएको चाहिँ।
राम राम, बिक्री भयो के?
हजुर
कतिको बेच्यौ?
लानु न।
20 रुपियाँ मुठा?
हजुर
कतिको?
नानाको
कति सयको बेच्यौ?
20 रुपियाँ।
20 रुपियाँको?
हजुर
सन्चै छु। नानीहरू घरमै छ सबैजना। के भयो? हजुर, कता जानु अमृता?
बुढी आमै होइन रहेछ नि, म
जाउँ है।
तपाईँहरूकै गाउँको हो?
होइन, ऊ हाम्रो निनीको छोरी हो क्या, धिवाको।
ए कहाँ बिहा गरेको?
उता माला रुनु खोजिन्छ मलाई देखेर, के गर्नु।
कसरी दिनुभएको यो?
ल है साथीहरू, म चाहिँ बजारबाट पनि घर फर्किसकेको छु आज। अनि हाम्रो बजार चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। अनि मैले चाहिँ झोलामा आफूलाई चाहिने सामानहरू यसरी लिएर आउँदैछु। झोला पनि बबालै छ नि यहाँ, मान्छेभन्दा ठुलो झोला छ होइन। यस्तै छ है, गाह्रो छ हौ, गाह्रो छ। गर्मी भयो। अब घरमा गएर कामहरू गर्नुपर्ने हुन्छ, घाँसहरू काट्नु। फेरि मलाई मान्छे आयो भने चाहिँ भिडियो बनाउनु भनेपछि चाहिँ मनै लाग्दैन हौ, लाज लाग्छ कि। त्यही भएर मान्छे चाहिँ जब आयो अनि भिडियो कट गरिहाल्छु। गाह्रो छ हौ मलाई पनि, कहिले कम्फर्टेबल हुनु होला।
आफू आफू खाऊ न गम गम।
गर्नु न।
तपाईँ खानु त, तपाईँको कस्तो हुन्छ साइलामा? यो को कसले खानु भएको छ? यो चाहिँ खाने चिज रहेछ है, हामीले पनि बल्ल आज थाहा पाएको। खायौँ।
खै कान्छी, हामीले घाँस लगाएको देख्दाखेरि खाउँ खाउँ जस्तो लागेको थियो, तर सकिँदैन के अरे हौ।
खाने चाहिँ यो रहेछ के, अर्को भन्दा अमिलो, दाँतभन्दा यो अमिलो हुन्छ।
म त फ्याँकिदिन्छु।
यसको त साग खानुपर्ने छ पकाएर।
भल्याक्क भयो।
छुल्क्याएर अचार खानुपर्ने रहेछ नि यसको है।
हामी चाहिँ दाउरा लिएर आएको यहाँ है।
यो त चचेपा जस्तो पो मलाई त लाग्यो।
चचेपा क्या चचेपा भनेको?
हो त चचेपा जस्तो
काभ्रा के?
ए काभ्रालाई चचेपा भन्छ।
काभ्रा छुल्क्याएर अनि साँधेर कति मिठो हुन्छ त अचार।
मिठो हुन्छ।
ए मारे मारेर नि उघारेर त्यो लिसीमा फेरि झर डलाएर बिस्तारै बस्दै बस्दै झरेर जान्छै भिराखेर कडा गरेर एक दारू दिएर हिँड्ने माथि।
निधारमा आँखा।